नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकवृन्द, भन्न त यो देशमा लोकतन्त्र मात्र होइन, गणतन्त्र पनि छ भनेर भनिन्छ। तर नेपाली जनताले यो देशमा गणतन्त्र भएको अहिले पनि आभास गर्न पाएका छैनन्। राजतन्त्रको समूल अन्त्यपछि देशले गणतन्त्र पायो, त्यसपछि नेपाली जनताले अब त देशमा केही सुधार आउला, गरिब जनताको दुःखमा मलम लगाउने काम होला भन्ने झिनो आशा राखेका थिए। तर देशमा गणतन्त्र आएको यत्तिका वर्ष बित्यो, तर जनताले सोचेको त्यो आशामा कुनै पनि परिवर्तन आउन सकेन। गणतन्त्रमा सबै कुरा ठिकठाक रूपमा चल्नुपर्ने थियो, तर सत्तामा आसीन हुने शासक वर्गहरूबाट त्यो गणतन्त्रलाई चलाउने खास मेकानिजमको तौर तरिका ठिक हुन नसक्दा देश यो अवस्थामा पुगेको कुरा ध्रुव सत्य नै हो। सुन्दा पनि अचम्म लागेर आउँछ दर्शकवृन्द। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनुपर्ने समयमा अहिले पनि केवल छाडातन्त्र, लुटतन्त्र, भद्रगोल तन्त्रको घेराबन्दीमा छ। यो सब हुनुमा चिर निन्द्रामा रहेका हाम्रै देशका शासक वर्ग र केही मन्त्रालयमा बसेका हाकिमहरूबाटै भएको रहेछ। आफूले मुलुक हाँकिरहेको दावी गर्ने राजनीतिक दल र दलका नेताहरू आज जनताको नजरमा केवल बुख्याचा मात्रै भएका छन्। गणतन्त्रमा भएको देशको भद्रगोल आज छोटे महाराजाहरूले देखेर पनि नदेखेको जस्तो गर्दैछन्। देश भ्रष्टाचार र माफिया तन्त्रको पन्जामा पुगिसक्यो। देशको अर्थतन्त्र कायपलट भइसक्यो। भूमाफियादेखि शैक्षिक माफियाको बिगबिगी छ, तर राज्य अहिले पनि जवाबदेही बन्न सक्दैन। प्रतिशोधको राजनीतिले देश समुन्नत कदापि बन्न सक्दैन भन्ने नेताहरूलाई सामान्य जानकारी समेत नभएको जस्तो देखियो। अहिले देशमा सबैभन्दा ठुलो गम्भीर विषय भनेको शिक्षा माफिया र भूमाफियाको गिरो नै प्रमुख देखिएका छन्। देश र जनतालाई गुमराहमा राखेर देशको शिक्षा नीति सुधार्छु भनेर भित्र भित्रै धमिराले काठ सखाप पारेको शैलीमा शिक्षा क्षेत्र सखाप पार्ने तत्त्वहरू नै सिंहदरबारमा बसेर शासन चलाइरहेका छन्। अनि कहाँबाट सुधार आउँछ शिक्षा क्षेत्रमा? सुधार गर्नुपर्ने ठाउँमा बसेका अधिकांश कर्मचारीहरू केवल 10-5 को ड्युटी पचाउने लाइनमा देखिएका छन्। मन्त्री भनेको त केही समयका लागि राजनीतिक भागबण्डामा मन्त्रालयमा आउने मात्रै हुन्, तर यो देशको सिस्टम हाँक्ने भनेको त कर्मचारीहरूकै मुख्य जिम्मेवारी हुनुपर्ने थियो। तर त्यही सिंहदरबारमा बसेका केही कर्मचारीको गैर जिम्मेवारपनले आज विदेशधारी नाम कलेजले बवन्डर मचाइरहेका छन्। कर्मचारीकै कारण देशमा माफिया तन्त्र हाबी भएको छ। माफियाको प्रत्यक्ष निर्देशनमा सरकारका प्रधानमन्त्रीदेखि मन्त्री र सचिवहरूले काम गरिरहेका छन्। माफिया तन्त्रलाई सरकारले समेत पाखा लगाउन सकेको छैन। माफिया तन्त्रलाई सधैँको लागि निमिट्यान्य पार्ने भन्दा पनि माफियाबाट कसरी करोडौं असुल्ने भन्ने विषयमा सरोकारवालाहरू लागि परेको देखिन्छ। नभए नेपाली जनताका छोराछोरी ठगिँदा समेत सरकार किन टुलु टुलु हेरेर बसेको छ? हेर्नुहोस् यो रिपोर्ट।
विदेशी डिग्री र विदेशी शिक्षाको नाममा जनताको ढाड सेक्ने काम शैक्षिक माफियाहरूले वर्षौंदेखि निर्बाध रूपमा चलाइरहेका छन्। सरकारी तथ्याङ्क अनुसार नेपालमा आफूलाई विदेशी मान्यता प्राप्त कलेज भन्न रुचाउनेको संख्या 87 हाराहारीमा छन्। कतिले राजधानीमा बसेर आफ्नो गोरख धन्दा मजाले चलाइरहेका छन् त कतिले राजधानी बाहिरको सहरमा शिक्षाको नाममा ब्रह्मलुट मचाइरहेको विषय तपाईँ हामीलाई खासै नौलो विषय होइन। नेपालको संविधानले प्रष्ट भनेको छ, शिक्षा अनिवार्य र सहुलियतपूर्ण हुनुपर्नेछ भनेर। तर शिक्षाको नाममा शिक्षा माफियाहरूले दिनदहाडै कालो धन्दा चलाउँदा समेत सिंहदरबार अहिले पनि चिर निन्द्रामा छ। नियम कानुन कार्यान्वयन गर्ने र गराउने ठाउँमा बसेका शिक्षा मन्त्रालय माथतका कर्मचारीहरू पनि शिक्षामा भएको बेथितिका बारेमा नियमन गर्न छोडेर कानमा तेल हालेर बसेका छन्। विदेशी सम्बन्ध लिएका अधिकांश कलेज नेपालको शिक्षा निर्देशिका 2059 विपरीत सञ्चालन भइरहँदा समेत शिक्षा मन्त्रालय बेखबर जस्तै बन्नु आफैमा दुखद पक्ष हो। सोझा साझा नेपाली जनताका छोराछोरीलाई ललिपप देखाएर करोडमा होइन अरबौं रकम लुट्दा समेत मन्त्रालय मातहतको उच्च शिक्षा महाशाखा किन मौन भन्ने प्रश्न अहिले जटिल बन्दै गएको छ। के कर्मचारीको काम भनेको मन्त्रालयमा बसेर केवल 10-5 को जागिर मात्रै पचाउने हो कि उच्च शिक्षामा भइरहेको विकृति पनि नियमन गर्ने हो भनेर हामीले शिक्षा मन्त्रालयमा पुगेर प्रश्न गर्दा मन्त्रालयका कर्मचारीले यस्तो जवाफ दिए।
यसो छ, कर्मचारीको सङ्ख्या त न्यून नै छ, कर्मचारीबाट मात्रै पनि नियमन हुन सक्दैन। फेरि कतिपय कुराहरू यति टेक्निकल एकाडेमिक किसिमका हुन्छन् कि हाम्रो कर्मचारीले मात्रै हेर्न अनुगमन गर्न सक्दैन। त्यसैले त हामीले यस सम्बन्धमा चाहिँ विश्वविद्यालयका प्राध्यापकहरूसँग समेत सम्मिलित भएको समिति पनि गठन गरेका छौँ। उहाँहरू मार्फत पनि समय समय अनुगमन गर्ने गरेका छौँ।
यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दर्जनौं मन्त्री पायो, तर विडम्बना विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका 87वटा कलेजको नियमन गर्ने उच्च शिक्षा महाशाखाले अझै पनि 2 जना भन्दा बढी कर्मचारी पाएको रहेनछ। अब त मन्त्रालयको मन्त्रीलाई पनि लाज लाग्नुपर्ने हो। फितलो अनुगमन र निकम्ब राज्य सत्ताको गतिलो उदाहरण योभन्दा अर्को के नै हुन सक्ला र?
अब वर्षभरिमा कतिचोटि अनुगमन जानुपर्ने हो होइन, र अघि भने जस्तो अनुगमनको परिधि के हो होइन, अनि दुईजना जुन अनुगमनमा त्यो महाशाखै बनाए पनि त्यो महाशाखामा कस्तो व्यक्ति जान्छ त? लोकसेवा पास गर्ने बित्तिकै उच्च शिक्षा अनुगमन गर्न जान आउँछ त? त्यो पनि अर्को कुरा हो।
निर्देशिकामा उल्लेख भएअनुसार विदेशी सम्बन्ध लिएका कलेजहरूको अनुगमन वर्षमा एकपटक अनिवार्य हुनुपर्ने भनिएको छ, तर एक वर्षमा त परको कुरा 5 वर्ष समेत एकपटक अनुगमन हुन सकेको छैन। यदि समयमै मन्त्रालयले यी कलेजहरूको अनुगमन गरेको हुन्थ्यो भने आज विदेशी सम्बन्धन कलेजहरूले यत्तिको रोइलो खन्ने थिएनन् होला सायदै। यिनीहरूको अनुगमन फिल्डमा होइन, 5 तारे होटलमा हुने गरेको स्रोतको दाबी छ। यता कलेजका मालिकहरू आफै फाइल च्यापेर तारन्तार मन्त्रालय धाउने गरेको समेत हामीलाई मन्त्रालयबाटै केही गोप्य स्रोतले जानकारी दिएको छ। त्यसकारण पनि कलेज सञ्चालक र मन्त्रालयका हाकिमहरू बीच नै ठुलै साँठगाँठ रहेको स्पष्ट हुन्छ। सरकारी क्याम्पस राजनीतिक दलको कब्जामा छ अहिले पनि। आफूलाई अन्तर्राष्ट्रिय दाबी गर्ने कलेजका मालिकहरूले नियमनकारी निकायलाई आफ्नो 5 औँलामा राखेर कलेज सञ्चालन गरेका छन्। नियमनकारी निकाय नै माफियाहरूको दलदलमा परेपछि विदेशधारी कलेजमा कसरी हुन्छ गुणस्तरीय शिक्षा? यो अहिलेको मूल विषय बनेको छ। सरकारी कलेजमा पढाइ नभएपछि सबैले रोज्ने भनेको निजी शिक्षण संस्था नै हो। तर निजी शिक्षण संस्थामा पनि विदेशी मान्यता प्राप्त कलेजहरूको ललिपपमा लोभिनेको सङ्ख्या घट्दो होइन, बढ्दो क्रममा छ। नेपालमा विदेशबाट सम्बन्ध लिएर सञ्चालित अधिकांश शिक्षण संस्थाहरू विदेशमा तल्लो स्तरको विश्वविद्यालयसँग सम्बन्ध लिएर नेपालमा ए ग्रेडको कलेज दाबी गर्नेहरू पनि दर्जनौ छन्। ताकि कति विश्वविद्यालय त र्याङ्किङमा समेत परेका हुँदैनन्। विदेशी विश्वविद्यालयबाट मान्यता लिएकै भरमा मन्त्रालयले अहिलेसम्म अनुगमन गर्ने हिम्मत देखाएको छैन।
त्यो उच्च शिक्षाले मात्र होइन, यो धेरै ठाउँबाट अनुगमन हुनुपर्ने हो क्या। हुँदै नभएको कुरा लेखिरहेछ यहाँ चाहिँ नि, उता चाहिँ नि एक कोठाको विश्वविद्यालय, अनि यहाँ आएर चाहिँ कति न म उताको सबभन्दा प्रख्यात विश्वविद्यालय भनेर त्यो एडभर्टाइज, त्यो विज्ञापन गर्न पाउँछ त? पाइँदैन नि होइन। अनि त्यसपछि दोस्रो तपाईँले भनेको एकदम सही हो, त्यसमा क्वालिटी के भइरहेछ त्यहाँबाट। त्यही त अनुगमन भनेको के को लागि के? टेबल कुर्सी गर्न जाने त अनुगमन भएन नि।
हरेक विद्यार्थीको एउटा सपना हुन्छ, स्वदेशमै रोजगारमूलक शिक्षा लिने र भविष्य सुनिश्चित गर्ने। जुन मुलुकको डिग्री लिँदा बेरोजगार भएर बस्न नपरोस्। आफ्नो छोराछोरीको सपना पुरा गर्न आमा बाबुले पनि भए आफ्नै सम्पत्तिले पढाउने, नभए ऋण खोजेर भए पनि राम्रो शिक्षा दिने रहर सबैलाई हुन्छ। सरकारी कलेजमा गुणस्तरीय शिक्षा भएन भनेर विदेशबाट सम्बन्ध लिएका कलेजको सहारामा पुग्दा धेरैको उठीबास लागेको छ। विदेशबाट सम्बन्ध लिएका कलेजहरूको काम पढाउने भन्दा पनि कामदार उत्पादन गर्ने हो भन्दा खासै फरक पर्दैन। हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भने जस्तै नाम कलेजको भए पनि यिनीहरूको दक्ष जनशक्ति उत्पादन गरेर युवा विदेश पैठारी गर्ने काम गर्दै आएका छन्।
नेपालको राज्यसत्ता नै दलाल पुँजीपतिहरूको अनुकूल हुने राज्यसत्ता भइसकेपछि के भयो त भन्दाखेरि शिक्षामा दलाली सुरु भयो। अब विद्यालयहरूले के गर्न थाले भन्दाखेरि विद्यार्थी उत्पादन गर्ने होइन, विद्यालयहरूले के गर्न थाले त भन्दाखेरि विदेशमा काम लाग्ने एउटा चाहिँ कामदार उत्पादन गरिदिने। उनीहरू हाम्रो यहाँ देशमा काम लाग्ने शिक्षाभन्दा पनि अझ बढी अन्तर्राष्ट्रिय जगतमा अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि त्यहाँ श्रममा ठुलो सङ्कट छ श्रम बजारमा भने श्रमिकको रूपमा चाहिँ यहाँका उत्पादन गरिदिने, यहीँबाट विदेश पठाउने, सँगसँगै के त कन्सल्टेन्सी पनि आफै चलाइदिने। तिनीहरूलाई सुरुदेखि नै के त भन्दाखेरि तपाईँहरूले यहाँ पढ्नुहोस्, तपाईँहरू विदेश जाने सबै कुरा ग्यारेन्टी हामी लिन्छौँ भनेर त्यो एउटा ट्रेन्ड देखाएको छ। यसलाई चाहिँ सरकारले एकदम सिरियसली नियमन गरिएन भने यी विद्यालयहरू नै भोलि के हुन्छ भन्दा नेपालको युवाहरू पलायन हुने, यो यहाँका विद्यार्थीहरू रित्तिने चाहिँ रित्तिनको लागि यस्तो यस्तो खालको नियमहरूले, यस्तो खालको प्रवृत्ति प्रावधानहरूले त्यस्तो बाटो खोल्न सक्छ।
व्यापार मौलाउँदै गएपछि राज्य सत्तामा बस्ने मन्त्री प्रधानमन्त्रीसँग माफियाहरूले राम्रै साँठगाँठ गरेका छन्। उच्च शिक्षा भनेको ज्ञान उत्पादन गर्ने थलो हुनुपर्ने थियो, तर व्यवहारमा त्यो लागू हुन सकेन। नेपालका शिक्षण संस्थामा चरम राजनीति र विदेशी शिक्षण संस्थामा पैसा छाप्ने काम बाहेक शिक्षा क्षेत्रमा अरू खासै प्रगति भएको देखिँदैन।
शिक्षा क्षेत्रमा भएको विकृतिमा धार लगाउने मुख्य जिम्मेवारी भनेको शिक्षा मन्त्रालयकै हो। तर शिक्षा मन्त्रालयमा बसेर काम गर्ने केही खराब कर्मचारीका कारण आज यो देशले दुर्दशा भोग्न बाध्य हुनु परेको छ। मन्त्री त केही दिनको पाहुना मात्र हुन्, तर शिक्षामा भएको विकृति सुधार गर्ने मुख्य जिम्मेवारी त कर्मचारीकै हो।
संविधानमै समाजवाद उन्मुख लेखेको शिक्षामा सेवाको भावना होइन, नाफाखोरीको लुट तन्त्र छ यहाँ। कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूमध्ये 12 कक्षासम्म पुग्दा 83% विद्यालय छोड्छन् अनि 12 पछि पढ्ने विद्यार्थीहरू पनि विदेशी सम्बन्धन लिएको कलेजहरूको पन्जामा पुग्ने गरेको तितो यथार्थ तपाईँ हाम्रो सामु जगजाहेर छ। नेपालसँगै विकासको यात्रा सुरु गरेका दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर, चीन लगायत मुलुकले तीव्र गतिमा विकास गरे। सन् 1960 ताका ती देश र नेपालको प्रति व्यक्ति आय झन्डै उस्ता उस्तै थियो। शासन प्रणाली पनि पञ्चायती व्यवस्था थियो। ती देश आर्थिक विकास र समृद्धिमा लम्के। नेपाल कछुवाको गतिमा छ आज पनि। त्यसको प्रमुख कारण भनेको शिक्षामा भएको व्यापारीकरण र कालो बजारी नै हो। हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। दर्शकवृन्द, नेपालमा केही दशकदेखि शिक्षामा भएको व्यापारीकरण स्वीकार्य भएको छ। नेपालमा शिक्षालाई नाफामूलक व्यापारिक संस्था बनाइएको छ। नेपालको शिक्षा नीतिले शिक्षामा निजी पुँजी प्रवेशको पक्षधरतालाई अनुमोदन गरेसँगै विदेशी शिक्षण संस्थाले पनि प्रवेश पाएका छन्। अझै विडम्बना त के छ भने जो देशको नीति निर्माताहरू हुन्, जसको काँधमा शिक्षण संस्थाको हालको अवस्था सुधार गर्ने र शिक्षा क्षेत्रलाई आकर्षक बनाउने र सबैको पहुँचमा पुर्याउने जिम्मेवारी छ, उनीहरू नै कम्मर कसेर विदेशबाट सम्बन्धन लिएका कलेजहरूलाई मलजल गर्ने काम सरकारबाटै भएको छ। सरकारको मलजलमा हुर्किएको इस्लिङटन कलेज पनि एक हो। यो कलेजमा पढाइ कम, रमाइलो बढी हुने रहेछ। हामीले यति भन्दै गर्दा रमाइलो गर्नु हुँदैन भनेको पटक्कै होइन, तर पढाइमा शून्य अनि रमाइलो गरेर गुणस्तरीय शिक्षा चाहिँ कसरी हुन्छ भन्ने नै हो। महँगो शुल्क लिएर कम गुणस्तरको शिक्षा प्रदान गर्ने पहिलो कलेजमा इस्लिङटन पनि पर्छ। हेर्नुहोस् यो रिपोर्ट।
काठमाडौँको प्राइम लोकेसन कमल पोखरीमा एउटा बडेमानको बंगला छ दर्शकवृन्द, जुन बंगलामा इस्लिङटन कलेज भनेर लेखिएको छ। बेलायतको लन्डन मेट्रोपोलिटन विश्वविद्यालयसँग सम्बन्ध लिएको ध्वास दिने इस्लिङटन कलेजले नेपालको शिक्षा निर्देशिकालाई समेत रद्दीको टोकरीमा फालेर शिक्षाको नाममा गोरख धन्दा चलाइरहेको तथ्य पछिल्लो समय सतैमा आउन थालेको छ। 1997मा स्थापना भएको इस्लिङटन कलेजका मालिक अर्थात् सिओ हुन् सुलभ बुढाथोकी। विदेशी शिक्षाको हवाला दिएर विद्यार्थीहरूलाई आकर्षक गन्तव्यको रूपमा इस्लिङटन कलेज खडा गरिएको छ, जसका कारण इस्लिङटन कलेजले लाखौं विद्यार्थीलाई आफ्नो पन्जामा पार्न सफल भएको हो। सरकारी शिक्षाको अस्तित्व सकाउने लाइनमा लागेका यस्ता कलेजको प्रमुख योजना भनेकै नेपालको ऊर्जाशील शक्ति र खरबौं पैसा विदेश पैठारी गर्नु नै देखिएको छ। बाहिरी आवरणमा गतिलो कोर्स खडा गरेर भित्रभित्रै नेपाली विद्यार्थी बाहिर जान बाध्य बनाउने इस्लिङटनको खेल रहेको इस्लिङटन कलेजमा अध्ययनरत विद्यार्थीबाटै आफ्नो नाम नपताउने शर्तमा हामीलाई सूचना प्राप्त भएको छ। इस्लिङटनका केही विद्यार्थीहरूले हामीलाई दिएको जानकारी अनुसार इस्लिङटन कलेजमा अध्ययन गरेको शुल्क तिर्नकै लागि भए पनि कलेजले भने अनुसार नै विदेश जानुपर्ने बाध्यता रहेछ। अर्कोतिर पढाइमा लागेको खर्च उठाउन समेत नेपालमा बसेर काम नहुने भएपछि विदेश नै प्रमुख गन्तव्य बन्ने गरेको छ।
सो विश्वविद्यालय भनेको के हो र त्यसको परिकल्पना कसरी गर्ने हैन, त्यसको अनुगमन भनेको के हो। अनि अब तपाईँले अघि भन्नुभयो यो वैदेशिक विदेशको अफिलिएसनमा चल्नेहरूले चाहिँ नि मोस्टली बाहिर जानको लागि बाटो झन् सजिलो बनाइरहेछ, त्यसैको केन्द्रित भएर गरिरहेछ भन्ने त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। उच्च शिक्षाले त नेपालको लागि चाहिने जनशक्ति निकाल्नुपर्ने हो, न कि ठ्याक्क यहाँ मलजल लाएर ठिक्क पार्यो त्यसपछि सलक्क विदेश पठाउने।
विद्यार्थीले दिएको सूचनाका आधारमा पनि यो प्रश्न भन्न सकिन्छ कि इस्लिङटन कलेजबाट अध्ययन गरेका विद्यार्थीलाई नेपालमा बसेर खासै रोजगार छैन। अर्कोतिर रोजगार पाइहाले पनि 3 वर्षसम्म अध्ययन गरेको खर्च नउठ्नेमा पक्का रहेछ। अनि भएन त कलेजलाई मालामाल। एकातिर कलेजलाई तिर्नुपर्ने शुल्कका नाममा लाखौं पैसा आउने, अर्कोतिर विदेश पठाउने बहानामा विद्यार्थी लोभ्याउने उत्तम उपाय भएपछि विद्यार्थी इस्लिङटन कलेजमा नपढ्ने त कुरै भएन।
तर कलेजले मापदण्ड विपरीत धमाधम अध्ययन गराउँदै आएको कुरा प्रष्ट देखिन्छ। आफ्नो योजना पूरा गर्न अनेकन बहानाबाजी बनाएर 4 वर्षे कोर्सलाई पनि कलेजका मालिकहरूले 3 वर्षे कोर्स बनाएका रहेछन्। यसबाट पनि थप के प्रश्न हुन्छ भने कलेजले विद्यार्थीहरूलाई किन झुटको खेती गरिरहेको छ भनेर। 4 वर्षमा नसकिने कोर्सलाई 3 वर्षमै सकाएर थप 1 वर्षको लाखौं रुपियाँ कलेजले झ्वाम पारिरहेको देखिन्छ। इस्लिङटन कलेजले आइटीतर्फ BSc honours computing, honours computer networking and IT तथा बीएससी अनर्स मल्टिमिडिया टेक्नोलोजी 3 वर्ष कोर्सको फी 17 लाख भन्दा बढी लिँदै आएको छ। यता सरकारी शैक्षिक संस्थामा त्यही कोर्स अध्ययन गर्नका लागि 4 वर्ष पढ्नुपर्छ। यता शुल्क पनि इस्लिङटनभन्दा झन्डै 12 लाख भन्दा कम लागतमा 4 वर्ष कोर्सको अध्यापन गराउँदै आएको छ। यसरी सरकारी र विदेशी सम्बन्ध लिएका कलेजबाटै नेपालको शिक्षा प्रणाली दुई कित्तामा विभाजन भइसकेको छ भन्ने कुरा ऐना जस्तै छर्लङ्ग छ। रबाबको जवाब दिन कमल पोखरी एरिया नै ओगटेर बसेका इस्लिङटनका मालिक सुलभ बुढाथोकीले सञ्चालन गरेको कलेजबाट गुणस्तरीय शिक्षाको नाममा धमाधम नेपाली नागरिक विदेश पठाउने कार्य विगत 10 वर्षदेखि हुँदै आएको रहेछ। एकातिर विदेशी कलेजको नाउँमा कलेजको कालो धन्दा मौलाउँदो छ, अर्कोतिर कुनै सभा समारोहमा बेला बखत झुल्किने गरेका मालिक बुढाथोकीको कम्तीको सान सौकात छैन।
एक वर्षभरि खायो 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 खायो, त्यो ठुस्ने भन्छन् नि, खायो, अनि एक वर्ष त्यो खाएको सबै कुराहरू 3 वर्ष गएर एक्जाम हलमा गएर बमिट गर्ने गरेर जसले जति धेरै बमिट गर्न सक्यो त्यति नम्बर आउने। यो चाहिँ असेसमेन्टको फेलियर मोडल हो।
विदेशी शिक्षाका नाममा नेपाली जनताको ढाड सेक्न बानी परेका बुढाथोकीले सञ्चालन गरेको कलेजमा जति नै गुणस्तरको शिक्षा अध्ययन अध्यापन हुने भए पनि वास्तवमै त्यो गैरकानुनी प्रक्रियाबाट भइरहेको छ भन्ने बुझिएको छ। काङ्ग्रेस पार्टीसँग आबद्ध रहेका बुढाथोकीलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ। कलेजको शैक्षिक गुणस्तरको मापदण्ड के हो, सरकारी संयन्त्रबाट कलेजको अनुगमन भइरहेको छ कि छैन भन्ने विविध पक्षमा हामीले कलेजका मालिक सुलभ बुढाथोकीलाई पटक पटक सम्पर्कको प्रयास गर्दा पनि बुढाथोकी हाम्रो सम्पर्कमा आउन चाहेनन्। त्यसपछि हामीले कलेजको साइटमा राखेको मोबाइल नम्बरमा सम्पर्क गर्दा कलेजका कर्मचारीसँग संवाद भयो। हामी टेलिभिजनबाट हो, सुलभ सरसँग काम छ, उहाँको नम्बर दिनुहोस् न भन्दा मिल्दैन भन्ने जवाब दिन्छन्। त्यसो भए हामी कलेज आउँछौँ, भेट हुन्छ कि हुँदैन भन्दा काठमाडौँ बाहिर भएको खबर आउँछ। हामीले फेरि भन्यौँ त्यसो भए नम्बर दिनुहोस् न, उताबाट फेरि जवाफ आउँछ नम्बर दिन मिल्दैन। इस्टिङटनका कर्मचारीसँग भएको यो संवाद पनि सुन्नुहोस् एकपटक।
ए, सरको नम्बर दिनु मिल्दैन सर? अनि लाग्दैन सर, लाग्दैन। त्यसमाथि सर यता कलेजमा हुनुहुँदा नि हुनुहुँदैन, आउट अफ भ्याली जानुभएको छ जस्तो लाग्यो, त्यही कारणले हो के।
नेपालको शिक्षा क्षेत्रमा पछिल्लो समय शैक्षिक माफियाहरू कम्मर कसेर लागि परेका छन्। सरकारी शिक्षा प्रणाली ध्वस्त बनाउन सकिन्छ कि भनेर यो सब हुनुमा शिक्षा मन्त्रालयमा बसेका तालुकदारहरूको कमजोरीको फाइदा हो भन्नेमा कुनै दुई मत छैन। यदि त्यसो होइन भने नेपालको शिक्षा निर्देशिका 2059 को परिच्छेद 4 मा निरीक्षण तथा अनुगमनको 2 नम्बरमा प्रष्ट भनिएको छ, शिक्षण संस्थाहरूको शैक्षिक स्तर र अन्य कार्यक्रमको निरीक्षण तथा अनुगमन गर्ने गठित विशेष उपसमितिले वर्षमा एकपटक सम्बन्धित शिक्षण संस्थाको निरीक्षण गरी समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्छ भनेर। त्यस्तै निर्देशिकाको अर्को बटम लाइनमा प्रष्ट भनिएको छ, मन्त्रालयको दफा 8 को उपदफा 1 बमोजिमको सूचीमा रहेको विज्ञ समेत संलग्न रहेको टोलीले सञ्चालनमा रहेको शिक्षण संस्थाको जुनसुकै बखत पनि अनुगमन गर्न गराउन सक्नेछ। यता अन्तिमको 9 नम्बरको बुँदामा भनिएको छ, माथि जुनसुकै कुरा लेखिएको भए तापनि आफ्ना विशेषज्ञ कर्मचारीलाई जुनसुकै बखत पनि मन्त्रालयले अनुगमनका लागि खटाउन सक्नेछ। शिक्षा निर्देशिकामा जे सुकै भए तापनि यो कलेजलाई निर्देशिकाले छोएको छैन। व्यापार गर्न पाए पुग्यो। सरकारी निकाय मौन बस्दा सबैभन्दा बढी फाइदा इस्लिङटन कलेजलाई भइरहेको छ। सरकारी संयन्त्र चुप बस्दा एउटै विद्यार्थी पढाएको यो कलेजले पद्मकन्याले भन्दा 10 लाख रुपियाँ बढी शुल्क असुल्ने रहेछ।
जुन किसिमको पैसाको आर्थिक रूपमा चलखेल भएर शिक्षालाई चाहिँ एउटा व्यापारीको कब्जामा व्यापारीकरण गर्ने जुन कुरा हुँदैछ, यसले के देखाउँछ भने शिक्षामा एक किसिमको मान्छेको एक किसिमको वर्गको चाहिँ अधीनमा राख्ने र त्यो वर्गलाई मात्रै पक्षपोषण गर्ने देखिन्छ। त्यसका साथसाथै यो अहिलेको ब्युरोक्रेट जुन हाम्रो कर्मचारी संयन्त्र छ, त्यो संयन्त्रले पनि अहिले चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतका संयन्त्रले पनि त्यस्ता ढङ्गले निर्माण भएका संस्थाहरू, खोलिएका संस्थाहरूलाई चाहिँ अहिले मलजल गरेर उनीहरूलाई नि प्रमोट गर्ने काम भइरहेको छ।
मन्त्रालयमा रहेको उच्च शिक्षा महाशाखाको प्रमुख काम भनेको विदेशी सम्बन्धन लिएका कलेजहरूको अनुगमन गर्नु नै हो। अनुगमन गर्ने उच्च शिक्षा महाशाखा कमजोर हुनुको फाइदा यही इस्लिङटन कलेजले उठाइरहेको छ। सरकार र तालुकदार निकाय मौन बस्दा देशको शैक्षिक क्षेत्र अन्यल बन्दै गएको छ।
पढाइको क्वालिटीमा के होला, एसेसमेन्ट सिस्टम, एक्जामिनेसन सिस्टममा घटीबढी हुनसक्छ। हाम्रो पनि राम्रो छ, हाम्रोभन्दा कमजोर भएका पनि केही होलान्, तर हाम्रोभन्दा राम्रो भएका पनि केही होलान्। त्यसैले सबैलाई एकै डालोमा राख्न त मिल्दैन। अब लो क्वालिटी भएकाहरूलाई हाई क्वालिटी आउनलाई हामीले चाहिँ भन्ने हो, मोनिटरिङको मेकानिजम तपाईँले भने जस्तो अलिकति बलियो बनाउनु पर्ने हुन्छ। त्यसमा हाम्रो केही ल्याप्सेसहरू त छ।
अब सरकारले विदेशीधारी कलेजहरूलाई बेलैमा लगाम लगाउने समय आएको छ। त्यसो त नेपालको निजी शिक्षा क्षेत्रलाई सरकारले समयमै लगाम नलगाउने हो भने एक दिन नेपालको सरकारी शिक्षा प्रणाली नै विदेशीकरण नहोला भन्न सकिन्न।
संविधानको प्रस्तावनामै समाजवाद लेखिएको छ दर्शकवृन्द, तर विचारधारा व्यवहारमा लागू हुन सकेको छैन। भविष्यमा पनि लागू हुने सम्भावना न्यून छ। शिक्षा यस्तो सेवा हो जुन प्रत्येक राज्यले आफ्ना नागरिकलाई उपलब्ध गराउन उत्तरदायी हुनुपर्छ। लोकतान्त्रिक मूल्य र नैतिकता राम्रो शिक्षाबाट प्राप्त हुन्छ। निजी शिक्षाले यो मूल्य र नैतिकता सिकाउँदैन, किनकि उनीहरूको उद्देश्य भनेको नाफा कमाउने मात्रै हुन्छ। नाफा कमाउन केन्द्रित शिक्षण संस्थाबाट नैतिक ज्ञान पाउन मुस्किल नै पर्छ। सर्वप्रथम त हामीले विश्वविद्यालय शिक्षाको महत्त्व बोध गर्नुपर्ने हुन्छ, जुन विदेशी सम्बन्धन लिएको कलेज इस्लिङटनबाट पाउन निकै मुस्किल पर्छ। हामी थप प्रसङ्गसहित आउने नै छौँ थप ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। चिनिया भाषामा एउटा भनाइ प्रसिद्ध छ दर्शकवृन्द, 2 वर्षे योजना छ भने धान लगाऊ, 10 वर्षे योजना छ भने बोट बिरुवा रोप अनि 100 वर्षको योजना छ भने शिक्षा देऊ। चीनको राजनीतिक इतिहास हेर्दा नेपाल र भारतसँगै चीनको पनि राजनीतिक परिवर्तन भएको छ। भारतले सन् 1947मा ब्रिटिस उपनिवेशबाट छुटकारा पायो। त्यसको ठिक 2 वर्षपछि चीनमा पनि माओ सेतुङको नेतृत्वमा साम्यवादी शासन व्यवस्था फेरियो। यता सन् 1950मा नेपाली जनताले पनि जहनिया राणा शासनबाट मुक्ति पाए। कुनै बेला दुई छिमेकी मुलुकहरूभन्दा आर्थिक रूपमा सबल थियो नेपाल पनि, जहाँ खाना लगाउन कुनै दुःख थिएन नेपाल र नेपाली जनतालाई। यता त्यही गरिबीको भूमरीमा परेको चीनले अनिवार्य निशुल्क शिक्षा नीति बोकेर अघि बढ्यो, जुन देश आज 63 वर्षको पेरीफेरीमा विश्वको सबैभन्दा दोस्रो शक्तिशाली राष्ट्र बन्न पुगेको छ। विश्वका ठूला ठूला देश बनाउने सपना देखेका हाम्रा देशका छोटे राजा महाराजहरूलाई यो कुराले किन अलिकता पनि छुन सकेन? हाम्रो देशमा 2011, 2018, 2028, 2049, 2055 र 2059 लगायत पटक पटक शिक्षा आयोगहरू गठन भए, तर तिनका सुझाव र सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेनन् आजै पनि। बरु छिटो छिटो योजना बदल्ने प्रवृत्तिले नेपालको शिक्षा प्रणाली धराशयी बन्दै गएको छ दर्शकहरू। त्यसैको फाइदा उठाएर अहिले नेपालमा विदेशी सम्बन्धनबाट खडा गरिएका कलेजहरू च्याउचरी स्थापित भएका छन्। एकातिर यस्ता कलेजबाट वार्षिक करोडौं नेपाली रकम विदेश पुगेको छ, अर्कोतिर देशको नौजवान ऊर्जाशील शक्ति र नेपाली रुपैयाँ समेत विदेश पलायन भइरहेको छ। यसको ज्वलन्त उदाहरण हेर्नुहोस् यो रिपोर्टमा।
जनताले तिरेको कर खाएर राष्ट्रसेवक हुँ भन्ने माफियाले शिक्षामा व्यापारको चक्कर चलाउँदा करोड होइन अरबौं नेपाली रकम विदेशीको तथ्याङ्क सार्वजनिक भएको छ। यति धेरै रकम न नेपालको त्रिभुवन विश्वविद्यालयबाट बाहिरिएको छ, न त पोखरा विश्वविद्यालयबाट नै बाहिर पुगेको छ। एक वर्षमा मात्रै 1 अर्ब 30 करोड 56 लाख 91 हजार विदेशी सम्बन्धनको नाममा नेपाली पैसा विदेशीको सरकारी तथ्याङ्कले नै देखाएको छ। यति धेरै नेपाली रकम विदेशीँदा समेत सरकारले कर बापत जम्मा जम्मी 1 करोड 61 लाख 81 हजार राजस्व मात्र सङ्कलन गरेको छ। यसरी रातारात नेपाली रकम विदेश पुग्नाले अहिले नेपालको अर्थतन्त्रमा समेत नराम्रोसँग असर परेको छ। अर्कोतिर शैक्षिक माफियाहरूका लागि नेपाल शिक्षाको व्यापार गर्ने थलो नै भइसक्यो। त्यसकारण विदेशी विश्वविद्यालयले समेत नेपालमा कलेज सञ्चालनका लागि सहजै सम्बन्धन दिने गरेका छन् भन्ने स्पष्ट भएको छ। विदेशमा पैसा छाप्नका लागि खुलेका विश्वविद्यालयको दादागिरीले नेपालको उच्च शिक्षा कमजोर त पारेको छ नै, अर्कोतिर शैक्षिक माफिया र विदेशीहरूको साँठगाँठमा नेपालमा विदेशी सम्बन्धन कलेज स्थापना गरेर सरकारी शिक्षा प्रणाली ध्वस्त बनाउने खेल भइरहेको छ।
र अहिलेको सरकारलाई म के आह्वान गर्न चाहन्छु भने साँच्चीकै शिक्षामा सुधार गर्ने भने, साँच्चीकै शिक्षालाई अलिकति गरिब जनताको छोराछोरीको एउटा शिक्षासँग जोड्ने हो भने विश्वविद्यालय नेपालमा धेरै विश्वविद्यालय छन्, नेपालकै विश्वविद्यालयसँग सम्बन्धन दिएर पनि यहाँको शिक्षालाई अगाडि बढाउन सकिन्छ। विदेशी विश्वविद्यालयबाट लिने सम्बन्धनले यहाँको विश्वविद्यालयलाई पनि तहसनहस बनाउने र शिक्षाको व्यापारीकरणलाई पनि झन् ठुलो ढङ्गले विकराल रूपमा चाहिँ लिएर जाने काम भइरहेको छ।
विदेशधारी कलेजको धन्दा पनि नेपालमा दक्ष शक्ति उत्पादन गर्ने भन्दा केही वर्ष अध्यापन गराउने अनि विदेश नै पठाउने गरेको देखिएको छ। नेपालमा विदेशी नामधारी कलेजहरू स्थापना गरेर दक्ष जनशक्ति उत्पादन गर्ने र व्यावहारिक शिक्षामा पहुँच पुर्याउने ध्वास दिएर स्थापना भएका कलेजहरूको सङ्ख्या औँलामा भाँचेर गर्न सकिने अवस्था छैन। यो वर्षमा मात्रै विदेशी सम्बन्धनबाट सञ्चालित कलेजहरूले कति रकम बाहिर पठाए अनि कुन कुन कलेजका नामबाट यति धेरै रकम बाहिरियो त हेर्नुहोस् यो सूची पनि। नम्बर 1 इस्लिङटन कलेज 25 करोड 69 लाख 87 हजार। नम्बर 2 हेराल्ड कलेज 18 करोड 22 लाख 26 हजार। नम्बर 3 सफ्टवेरिका कलेज 7 करोड 43 लाख 55 हजार। Number 4 the British college 4 crore 36 lakh 19 हजार। Number 5 institute of international management science IMS college 4 crore 31 lakh. यी कलेजहरूले सम्बन्धनको शीर्षकमा मात्र यतिको धेरै रकम विदेश पठाएका छन्। यीमध्ये अन्य कलेजहरूले समेत नेपालबाट करोडौं रकम धमाधम विदेश पठाइरहेका छन्। यसरी नेपालको पैसा विभिन्न बहानामा नेपाल बाहिर जानुले नेपालको अर्थतन्त्रमा नराम्रो प्रभाव पारेको छ। त्यस अलावा यसले नेपालको दक्ष जनशक्ति पनि रातारात विदेशमा बेचिरहेको छ।
त्यो मान्यता प्राप्तको नाममा नाम मात्रै हेर्ने त सर्टिफिकेट मात्रै हेर्ने ट्रेन्डलाई सरकारले र नियमनकारी निकायहरूले त्यसलाई नियमन गर्नुपर्छ। र दोस्रो कुरा, अहिले यो पछिल्लो समय त कस्तो भयो भने एकदम मान्यता प्राप्त हाम्रो स्कुलका विद्यालयहरू अथवा विश्वविद्यालयहरू त्यहाँका कलेजहरू बिस्तारै घट्दै गर्दै जाने र नामको आधारले मात्रै विद्यार्थीहरू त्यस्ता विदेशका एफिलिएसन लिएका स्कुलहरूमा कलेजहरूमा थुप्रिने ट्रेन्ड बढेको छ। यसलाई नियमन गर्ने हिसाबले कानुनलाई अलिक बढी प्रभावकारी बनाउने र नियमनलाई एकदम धेरै अलिक प्रभावकारी बनाउनु पनि देखिन्छ।
तर सरकारको ध्यान भने केवल कुर्सीको लडाईँमा मात्रै छ। देश कुन हालतमा पुग्यो भन्ने हाम्रा देशका नेताहरूलाई अहिलेसम्म अत्तो पत्तो छैन।
विदेशधारी कलेजको धन्दा भनेको पढाउने होइन रहेछ दर्शकहरू। विदेशधारी कलेजहरूको देखाउने दाँत मात्र हो भन्ने तथ्याङ्कले देखाउँछ। नेपालमा दक्ष जनशक्ति उत्पादन गर्ने र विदेश पठाउन कलेजका नाममा खोलिएका कन्सल्टेन्सी रहेछन् भन्दा खासै फरक नपर्ने भयो दर्शकहरू। केही वर्ष आफ्नो कलेजमा लगेर भाषा सिकाउने र बाहिर पठाउँदा समेत सरकारको ध्यान पुगेको छैन। विदेशी मान्यता प्राप्त कलेजहरूको कालो धन्दाको बारेमा हामी निरन्तर खुलासा गर्ने महाअभियानमा छौँ। शिक्षामा भइरहेको अनियमितता र व्यापारीकरणलाई जरैदेखि उखाल्ने हाम्रो प्रयास निरन्तर जारी रहनेछ।
यो देशमा मोहनबहादुर बस्नेत नाम गरेका एकजना व्यक्ति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री छन् दर्शकवृन्द। शेरबहादुर देउवाको निकट पात्र भएकै कारण उनलाई राष्ट्रिय भाउजूको समेत आशीर्वादले स्वास्थ्य मन्त्रीको बागडोर सम्हाल्ने अड्डामा पुर्याएको हो भन्ने कुरा ऐना जस्तै छर्लङ्ग छ। स्वास्थ्य मन्त्री बनेसँगै विभिन्न काण्डमा विवादित छवि बनाएका मन्त्री मोहनबहादुर बस्नेतको एकपछि अर्को काण्ड बाहिर आउने क्रम जारी छ। सूचना प्रविधि तथा सञ्चार मन्त्रालयको स्वाद पहिले नै चाखिसकेका मन्त्री बस्नेतले मन्त्री भएर मन्त्रालय प्रवेश गरेपछि के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुराको भ्यू पहिला नै थाहा पाइसकेका पात्र हुन्। सञ्चार मन्त्री हुँदा टेरामक्स काण्डमा यिनको मुख्य भूमिका भएको प्रमाण सामाजिक सञ्जालमा छरपष्ट भयो। अन्य राजनीतिक दलका नेतासँग नैतिकता खोज्ने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको मुखुन्डो उदाङ्गो हुने फेरि बस्नेतको अर्को काण्ड बाहिर आएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान काण्ड। राजनीतिक चपेटामा परेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान थिलथिलो भएको विषय मन्त्रीलाई जानकारी नभएको पनि होइन। थिलथिलो भएको प्रतिष्ठानलाई झन थिलथिलो बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत आफै लागि परेका छन्। त्यति मात्र होइन दर्शकबिन, जनताको स्वास्थ्यमा खेलवाड गरेर मोटै बिटो हात पार्ने दाउमा रहेका बस्नेतको दादागिरीले यति बेला प्रतिष्ठान अलपत्र परेको छ। गरिब निमुखा जनताको सेवक हुँ भनेर ध्वास दिन मन्त्री बस्नेतलाई अब त मन्त्री पदमा आसीन भइरहन लाज पनि लाग्नुपर्ने हो। तर बुढा नीलकण्ठको आशीर्वादले लाज घिन भन्ने चिज यिनै मन्त्री भनाउँदाबाट पचाउन यी मन्त्रीबाट मजाले सिक्नुपर्ने भएको छ। स्वास्थ्य मन्त्रीको बाक्लो दौडधुप र कमाउने मानसिकताले अब आगामी वर्षबाट एमबीबीएस अध्यापन गराउने योजना पनि असफल हुने हो कि भन्ने चिन्ताले सताएको छ। मन्त्री बस्नेतलाई प्रतिष्ठानको हाकिमको कुर्सीमा आफ्नो आसेपासेलाई बसाउन पाए पुग्यो। जनता मरे मरुन्, बाँचे बाँचुन्, कुनै मतलब छैन। आफ्नो अगौटे पछौटे भन्दा बाहेक अरू आए भनी हप्ता असुल्ने काम पनि बन्द हुने चिन्ताले मन्त्रीलाई मजाले सताएको छ। मन्त्री पद कुन बेला जाने हो त्यसको कुनै अत्तो पत्तो छैन। फ्याट्ट मन्त्री पद चिप्लिहाल्यो भने पेन्सनको शैलीमा हप्ता असुलेको पैसाले रबाब देखाउने लाइनमा लागि परेका छन्। प्रतिष्ठानका लागि 7 अर्बको गुरु योजना बनेको छ, जसमध्ये 3 अर्बको टेन्डर आह्वान गर्ने प्रक्रिया अन्तिम चरणमा छ। रिक्त रहेका 3 जना पदाधिकारीको नियुक्ति भएपछि 3 अरबको ठेक्का प्रक्रिया अघि बढ्नेछ। त्यही 3 अरबको ठेक्कामा मन्त्रीको रियाल चुहाउँदा नियुक्ति प्रक्रिया ओरको पर पनि सरेको छैन। नियुक्ति समयमा नहुँदा समस्या झन जटिल बन्दै गएको छ। एक दुईजना अगौटे पछौटे अगाडि पछाडि लगाएर सवार हुने मन्त्री कसैले उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्दैन भनेर ढाडस दिँदै हिँड्छन्। सायद उनको आँखामा कालो बादल मडारिएको हुनुपर्छ। मन्त्री बस्नेतले जनताको आँखामा छारो हालेर फलक्दै गर्दा हुम्ला जुम्लामा कतिले अकालमै ज्यान गुमाएका छन्। त्यसको खास कुनै लेखाजोखा सायद सरकारसँग पनि छैन होला। लाज पनि लजाउने बस्नेतको भाषण मन्त्री पदको नै धज्जी उडाएको छ। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गरे भनेर ध्वास दिने मन्त्रीको निधारमा पनि अब कालो दाग पोतिएको छ। आफ्नो निधारमा लागेको कालो दागलाई मेटाउन अब यिनले फेरि कुन प्रपञ्च रच्ने हुन् त्यो भने भविष्यले पक्कै देखाउनेछ।
हौस् त आजलाई एङ्गल 360 यति नै। स्पेस 4K television हेर्दै रहनुहोला। बिदा दिनुहोस्, नमस्कार।